2,20,000 शिक्षकलाई दलबाट स्वतन्त्र राखिँदै पार्टीको झोला बोकेर विद्यालयभन्दा राजनीति धाउने शिक्षकलाई 90 डिग्रीको ज्वरो। दुई डुङ्गामा खुट्टा राख्नेको गति न घरको न घाटको। नेपालको शिक्षा प्रणाली अहिले यही उखानको जीवित उदाहरण बनेको छ। दर्शकवृन्द, सुन्दा पेचिलो र हृदय विदारक लाग्न सक्छ, शिक्षकको मनमा ढ्याङ्ग्रो ठोक्न सक्छ। एकातिर कक्षा कोठा, अर्कोतिर पार्टीको बैठक, बीचमा च्यापिएको छ विद्यार्थीको भविष्य। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले शिक्षक प्रधानाध्यापकलाई दलगत राजनीतिबाट पूर्णतः अलग गर्ने अडान सार्वजनिक गरेपछि अहिले शिक्षकको मुटुमा ढ्याङ्ग्रो बजेको छ। करिब 2,20,000 शिक्षक ठूला तिनै दलमा आबद्ध रहेका थिए। यो निर्णय कागजमा सजिलो, व्यवहारमा काँडेतार जस्तै जटिल देखिन्छ। कार्यान्वयनमा सरकारको प्रतिबद्धता स्पष्ट छ, विद्यालय र विश्वविद्यालयलाई पार्टीको छायाबाट मुक्त गर्ने। तर प्रश्न उठ्छ, जसले वर्षौंदेखि राजनीतिलाई पेसा बनाए उनीहरूलाई एकै झड्कामा कक्षा कोठामा कसरी थुन्ने? यो निर्णय नयाँ भने होइन। पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले 2081मा नै राजनीतिमा लागेका शिक्षकलाई कारबाही गर्ने घोषणा गरेकी थिइन्। तर हात्ती आयो हात्ती आयो फुस्स भयो। निर्णय आयो तर कार्यान्वयन आउनै सकेन। मन्त्री गइन्, निर्णय पनि सँगै गयो। पछि शिक्षा मन्त्री बनेका महावीर पुनले यही मुद्दा उठाए, तर परिणाम हात लागि शून्य बन्यो। कागजमा सिंह, व्यवहारमा बिरालो झैँ बन्यो। अहिले फेरि शिक्षा मन्त्रालय सम्हालेका सस्मित पोखरेलले त्यही बाटो समातेका छन्, तर पुरानै गल्ती दोहोरिने संकेत देखिन्छ। संवादभन्दा आदेश, सहमतिभन्दा दबाव। यता शिक्षक महासंघ भने सरकारको कदमप्रति तातिएको छ। महासंघका नेताहरूको फरक फरक तर्क छ। संगठित हुने अधिकार संविधानले दिएको छ, विचार राख्न पाउनुपर्ने हो उनीहरूको भनाइ छ। उनीहरूले लोकतन्त्रमा सबै शिक्षक एउटै डन्डाले हान्नु न्याय होइन भन्छन्, जल्दो बल्दो अन्याय हो। तर जमिनको यथार्थ फरक छ। धेरै विद्यालयमा बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म पढाउनु पर्ने शिक्षक पार्टीको झन्डा बोकेर सडकमा देखिन्छन्। विद्यार्थी कक्षा कोठामा शिक्षक खोज्छन्, शिक्षक भने पार्टी कार्यालयमा भाषण। यस्तो अवस्थामा उखान फेरि सम्झन लायक छ, गोरु बाँधेर खेत जोतिन्छ, गफ गरेर होइन। शिक्षाविद विद्यानाथ कोइराला भन्छन्, उनको चेतावनी झनै गम्भीर छ। संवाद नगरी निषेध गर्न खोजियो, यो निर्णय कागजको खोस्टो मात्र हुन्छ। सरकारले यदि शिक्षकसँग टकराव रोज्यो भने न शिक्षा सुध्रिन्छ न राजनीति शुद्ध हुन्छ। अर्कोतर्फ पूर्व महासंघ अध्यक्ष बाबुराम थापाको सुझाव पनि बेवास्ता गर्न मिल्दैन। शिक्षकलाई दलबाट अलग गर, तर उनीहरूको साझा पेसागत संस्था बलियो बनाऊ। घर भत्काएर गोठ बनाउने नीति अपनाइयो भने शिक्षक असन्तुष्ट हुन्छन् र प्रणाली टिकाउ हुँदैन। यथार्थ के हो भने नेपालमा शिक्षक केवल शिक्षक छैनन्, उनीहरू कार्यकर्ता पनि हुन्, मतदाता पनि र कतिपय अवस्थामा पार्टीका स्थायी स्तम्भ पनि। यही मिश्रित भूमिकाले अहिले शिक्षा प्रणालीलाई 90 डिग्रीको ज्वरो झैँ बनाएको छ, न घट्ने न सह्य हुने। सरकारको अडान कडा छ, न बाटो नरम छैन। यदि 2 लाखभन्दा बढी शिक्षकलाई एकलौटी राजनीति छोड भनियो भने त्यसको प्रतिरोध पनि त्यत्तिकै बलियो हुनेछ। बलले होइन, बुद्धिले डोरी बाँधिन्छ। यो यथार्थ बुझ्न नसके सरकार फेरि पुरानै चक्रमा फस्नेछ। अन्तत एउटै प्रश्न हो, के शिक्षकलाई साँच्चै कक्षा कोठामा फर्काउन सकिन्छ कि यो पनि अर्को घोषणाको अतिसबाजी मात्रै बन्नेछ? किनभने विद्यार्थीको भविष्य प्रतीक्षामा छ र समयसँग खेल्ने छुट कसैलाई छैन।